सम्पूर्णमा नमस्कार, शुभ प्रभात, जय गोरख। यतिखेर आदरणीय नवराज लम्जुंगे दाई चाहिँ हामीसँग बिहानी संवादका लागि हुनुहुन्छ। दाईलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद विजय भाइ।
आराम कुशल हुनुहुन्छ दाई?
हजुर, आराम छु।
अनि के छ अब अहिलेको व्यावसायिक परिस्थिति, समसामयिक राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहालिरहनुहुन्छ? आज त्यता केन्द्रित भएर अलिकति संवाद गरौँ न त।
अब वर्तमान राजनीति भन्दा नि अब यो राजनीतिको नाममा अब यो नीति नै होइन, नीतिमा चलेको भए यो परिस्थितिको हामी नेपाली जनताले सामना गर्नु नै पर्थेन। यो भनौँ न जुन परिस्थिति भोगिरहेछौँ अब यो वर्णन गरी साध्यै छैन, डेली जिन्दगीमा भोगिरहेका समस्या हो। मान्छे अब परिवार विखण्डित हुने हो, वैदेशिक रोजगारमा जानेको अहिले त 80,000 एकै महिनामा उड्यो भन्ने अस्ति समाचार सुन्दै थिएँ हो।
मङ्सिर महिनामा
गाउँ खाली हुँदै जाने, सहर पनि सबै बन्द, सटरहरू बन्द हुँदै जाने, यो त प्रक्रिया चलिरहेछ। र अब यो व्यवस्था गलत हुनुको परिणाम हो। र जुन शासन सत्तामा रहनुभयो, अहिलेसम्म नेतृत्व गर्नुभयो, विशेष गरी 2046 यता अब उहाँहरूको अकर्मण्यता, उहाँहरूको जुन भिजन दोष छ नि, के भन्छ अब भिजनलेस व्यक्तिहरूको हातमा देश पुग्यो। उहाँहरू व्यवस्था ढाल्नमा चाहिँ अब्बल साबित हुनुभयो हो, ढाल्ने, बिगार्ने, भत्काउने कुरामा। तर चाहिँ उहाँहरू बनाउने कुरामा, निर्माणको कुरामा, कन्स्ट्रक्सनको कुरामा चाहिँ उहाँहरू कोही पनि देखा पर्नु भएन। अपवादमा अहिले अब स्थानीय निकायमा होइन, सानो एउटा चाहिँ उदाहरणको रूपमा मैले देखिरहेकोमा चाहिँ एकजना बालेन शाहले चाहिँ अलिकति अर्को पुस्तालाई, नेक्स्ट जेनेरेसनलाई हो पनि टार्गेट गरेर काम गरे जस्तो लाग्छ। सँगसँगै उहाँले आफ्नो जुन कल्चर नेवा कल्चरको प्रिजर्भ गर्न खोज्नु भएको छ त्यहाँ, त्यो कुराहरूलाई चाहिँ मलाई चाहिँ यस्तो यस्तो भिजनरी युवाहरू बिस्तारै अब जति हामीले पीडा भोग्नु थियो धेरै भोगिसक्यौँ नि त, यहाँभन्दा अब के भोग्ने हो भन्नुहोस् त। जिउँदामा जन्ती पाउन छोडियो, मर्दा मलाई पाउन छोडियो हो, लासले अब चाहिँ मान्छे कुरेर बसिरहेको छ छोराछोरी होइन र, यो कसो हो?
हो, अहिलेको परिस्थिति त्यस्तो छ।
अनि अब चाहिँ अब कता न दुई चार महिना, दुई चार वर्षमा चाहिँ नाति उता अमेरिकाबाट या क्यानाडाबाट आउँछ, यता हजुरबा चाहिँ नाति आयो भन्छ, अब संवादै मिल्दैन हो। उसले नेपाली बुझ्दैन, उसले अब हजुरबाले इङ्ग्लिस नबुझ्नु होला होइन, या अरू भाषा नबुझ्नु होला भने जस्तो यस्तो यस्तो ग्याप के अब भाषामै समस्या, यो धेरै कुराहरू। यो भनेको अब तपाईँले मलाई सोध्नुहुन्छ भने होइन, अब समस्या थुप्रै छन्, समस्याका मात्रै कुरा धेरै गऱ्यौँ हो, खालि डिस्ट्रक्सनको कुरा, किनकि यो पिरियडमा भएकै डिस्ट्रक्सन हो क्या, सबै कुरा भत्काउने बिगार्ने हो। देशमा भएको संरचना जे थियो हाम्रो चाहिँ त्यो सबै भत्काउने क्रम मात्रै चल्यो। म जबदेखि चाहिँ अलिअलि सचेत हुन थालेँ नि, म 36 सालमा जन्मेँ भनेपछि 46 सालदेखि यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो देशको जति पनि ऐतिहासिक धरोहरहरूलाई, अरू इतिहासहरूलाई हो, हाम्रो जुन विरासत थियो, हाम्रो जुन डिग्निटी थियो, हाम्रो जुन इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्टेसन होइन थियो हो, र हामीसँग जति पनि आफ्ना तपाईँले कसरी हेरौँ भने बुद्ध भूमि त हाम्रो हो नि हो। ल बुद्धलाई तपाईँले कति कस्तो रूपमा लिनुहुन्छ हो, जस्तो कुरा चाहिँ बुद्ध भूमि नेपाल, बुद्ध धर्म मान्नेको सङ्ख्या कति छ नेपालमै पनि? हाम्रो चाहिँ जनजाति समुदायमा त धेरैले बुद्ध धर्म मान्नुहुन्छ हो। म पनि बाई बर्थ चाहिँ तपाईँको हिन्दू भए पनि म बुद्धले जुन खालको एउटा शान्तिको सन्देश फैलाउनु भएको छ हो, आखिर मान्छेले सबैले जप्ने भने त्यही होइन। त्यो अमेरिकाले पनि चाहिँ अगाडि त पिसै जप्छ नि हो, होइन, शान्ति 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 विश्व शान्तिको लागि त्यसले पनि भनिरहेको छ नि हो।
हो
तर त्यो खास शान्ति भनेर सिकाएको त कसले हो भन्दा गौतम बुद्धले हो नि हो, गौतम बुद्धको भूमि हो।
हो,
त्यही भएर हाम्रो चाहिँ त्यस्तो बुद्ध धर्म, गौतम बुद्ध त्यसदेखि लिएर कति कुराहरू छन् नि सम्भावना हो। हामीले हाम्रो सम्भावना चिनेनौँ, किनकि हामीलाई त्यो कुरा पढाइएन। त्यो कुरा कहिलेदेखि भने विशेष गरी 2028 सालको त्यो नयाँ शिक्षा ऐनबाट देखि नै यो कुरामा चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ आक्रमण हुँदै आयो, हुँदा हुँदै आक्रमण हुँदै अब हाम्रो कल्चरदेखि लिएर होइन सबै कुराहरू। अब अहिले तपाईँको के भन्छ, अब यो भनौँ न अहिले मान्छे समाजमा आएको विग्रह छ नि, पहिला चाहिँ चौतारामा बसेर पञ्चबलात्मीले गरिदिएको निर्णय कति सिरोपर हुन्थ्यो क्या, सबैलाई मान्ने हुन्थ्यो हो, स्वीकार्य हुन्थ्यो हो, गाउँ हराभरा थियो।
भनेको पञ्चायत पालाको कुरा गर्नु हो।
पञ्चायत भनौँ न 45, 46, 48सम्म पनि के इभन त्यति बेला बल्ल बुझ्ने भयो नि त, 8-10 वर्षको उमेर भएपछि त रियलाइज गरिन्न त नि हो। अनि त्यति बेला सबै कुराले चाहिँ हामी सम्पन्न थियौँ कि वर्षभरि चाहिँ 2 महिना काम गर्थ्यो, वर्षभरिलाई खान पुग्थ्यो, त्यसैले चाहिँ पनि होइन भनौँ न आत्मनिर्भर थियौँ नि हो।
गोदामभरि धान हुन्थ्यो हो, दुई तिनवटा भैँसी हुन्थे, 15 50 करिब 20 30 40 50वटा भेडा हुन्थे हो, त्यो थाइस्रो थियो कि। तर अब अहिले हेर्नुहोस् न, तपाईँको आइयो, अलि पढियो लेखियो, परिष्कृत भइयो, व्यवसायी भइयो हो, धेरै गरियो नि, गर्न खोजियो नि, तर भयो के त परिणाम हातमा शून्य के लाग्यो? मैले मेरो हजुरबुवाको जतिको राम्रो लाइफ जिउन सकिरहेको छैन, मेरो बुवाको जतिको चाहिँ गौरवको जिन्दगी जिउन सकिरहेको छैन क्या हो। भनेपछि त हाम्रो पुस्तामाथि त अब राजनीतिक नेतृत्व, जो नेतृत्व तहमा हुनुहुन्छ, अब हाम्रो भागमा कति दोष पर्छ होइन, कतिपय कुराहरूमा अब उहाँहरूलाई कति चाहिँ गलत व्यक्तिहरूलाई पनि राजनीतिक यात्रामा सहयोग गरियो, विश्वास गरियो होइन। तर हाम्रो यो व्यवस्था नै गलत भइसके पछाडि एउटा पात्र सही रहन पनि नसक्दो रहेछ जस्तो लाग्छ एउटाले मात्रै। तर त्यो फेरि सुरुवात हुने पनि एउटैबाट हो। त्यसैले अब चाहिँ त्यसको झिल्कोहरू, त्यसको त्यो सङ्केतहरू भनौँ न, एक खालको आन्दोलन विद्रोह सुरु भइसकेको जस्तो लाग्छ मलाई त हो। तपाईँले देख्नुहुन्छ नि समाचार, दुर्गा प्रसाई हो, अब इभन रविकै केसमा पनि अब सबैभन्दा ठुलो अदालत भनेको त जनताको अदालत पनि हो। जनताले रवि लामिछानेलाई त्यहाँ राखेको त्यो स्वीकारेकै छैन, रवि लामिछानेले खायो भनेर पत्याएकै छैन क्या, त्यो स्थिति त्यो छ हो। जनताको सेन्टिमेन्ट हो त्यो। त्यसबाट चाहिँ हिन्दू राज्यलाई हटाऊ भन्ने जनताको सेन्टिमेन्ट थियो, थिएन नि त, किन हटायो हो? राज संस्थालाई निरङ्कुश राज संस्थाबाट चाहिँ अलिकति परिष्कृत अलिकति एक खालको हुन्छ नि प्रजातान्त्रिक राज संस्था त नेपाली जनताले चाहिरहेकै थिए त हो। किनकि जनताको भावना विपरीत शासन गरिसके पछाडि हो उनीहरू, किनकि हाम्रो देशका प्रधानमन्त्रीहरू अब भन्दा तितो नराम्रो लाग्छ होइन, अब कति अग्रज सम्मान होइन, हाम्रो त बुवाहरू सम्मानको हुनुहुन्छ नि त अहिलेको नेतृत्व त होइन, शेरबहादुर काका भनौँ न, शेरबहादुर बुवा अब उहाँहरू त एकदम उहाँहरूको त दाई भन्ने चलन छ क्या होइन। अब केपी बा उहाँहरू त साँच्चीकै बा उमेरकै मान्छे हो नि त, तर भूमिका बाको भएन के हो, बाको भूमिकै नभएपछि अब बाको पनि त्यो शब्दको नि अपमान भयो। अब त्यो चाहिँ
बा भनेर सम्बोधन गरेर साथ समर्थन दिनेहरूलाई त बाको जिम्मेवारी अथवा बाबुको भूमिका त पुरा गर्नु भएको छ होला नि त, देखिन्छ त। आम युवाहरू एमालेमा कति केन्द्रित छ,
होइन नि, उहाँ प्रधानमन्त्रीको सुन्नु, प्रधानमन्त्रीको कुर्सी भनेको है हो, प्रधानमन्त्रीको कुर्सी भनेको त्यसको अभिभावक हो। तपाईँ रियलमा कुनै पनि एउटा व्यक्तिको अभिभावक भनेको पहिला राज्य हो के। हामीले बुवा आमालाई अभिभावकको नाम लेख्दाखेरि त्यो बाउको आमाको नाम लेख्छौँ हो, तर यो गलत हो। उहाँ त सम्पर्क व्यक्ति हुनसक्छ, बाबुआमा भनेको त
त्योभन्दा माथि नेपाल सरकार भनेर लेखेको हुन्छ।
के हुन्छ अरे भाइ?
नागरिकताको माथिपट्टि चाहिँ तपाईँको बाबुआमाको नाम तल लेखे पनि नेपाल सरकार भनेर त माथि लेखिन्छ नि त।
नेपाल सरकारले अब त्यो त लेखिन्छ, यहाँ मौलिक हकै कति 32 33वटा छन्, के उपभोगहरूमाथि यस्ता कुराहरू गरेर अब के गर्ने लेख्दिनँ त उहाँले यति लेखिदिनु भएको छ कि उहाँको त्यो लेखाइ बढी भयो कि गराइ कम भयो, बोलाएर लेखाइ ज्यादा हुनाले हो, बोलाएर लेखाइ ज्यादा भयो, गराइ कम भयो। अब त्यही बोलेर लेखेर मात्रै उखान टुक्का हालेर मात्रै उत्पादन त हुँदैन। अब समृद्ध हुनलाई त त्यो त्यहाँ मल बिउ चाहियो हो, पानी चाहियो हो, त्यहाँ खेतमा काम गर्ने जाँगर चाहियो, त्यो अनुसारको त्यो खालको उत्प्रेरणा जगाउन सक्न पर्यो हो। अब प्रधानमन्त्री कुर्सीमा बसिरहेको छ, शक्ति प्रदर्शन गरिरहेको छ, अनि गर्ने के भन्नुहोस् त? अब त्यसैले चाहिँ अब यो अहिलेको राज्य व्यवस्था अब उहाँहरू के के स्वार्थमा लाग्नु भएको छ, के छ उहाँको खेलोमेलो, उहाँहरू हुन त फगत उहाँहरू पनि सुपरभाइजर नै हो, उहाँहरू पनि त्यत्रो हैसियत त के छ र? अहिले चाहिँ यो पहिलेको पछिल्लो सरकारको कुरा गर्नुहुन्छ भने होइन, तपाईँले मलाई अलिकति विश्लेषण गरिदिनुहोस् अहिलेको समसामयिक परिस्थितिलाई भनेर नै यो क्वेसन गरिरहनु भएको छ भन्ने आशयले होइन, मैले त्यो आशय बुझेर नै मैले चाहिँ आफ्नै तर्फबाट मात्रै भनौँ न विश्लेषण गरिरहेको मात्रै कुरा रह्यो।
हो।
त हामीले चाहिँ 46 सालभन्दा यता चाहिँ हामी जब गलत बाटो गइएछ भनिसके पछाडि त हो अलिकति पर नै गएको हो, त्यसलाई करेक्सन गरौँ न त हो।
हो।
देश त हाम्रो यो आजसम्मको एउटा भर्जिन देश हो होइन, पुरानो एउटा प्राचीन इतिहास छ, यत्रो डाइभर्सिटी छ, यत्रा सम्भावनाहरू छन् होइन। सामान्य क्या सामान्य त्रुटिहरूलाई, सामान्य कुराहरूलाई जे रोकिदिए पनि पुग्छ क्या हो। यहाँको जडीबुटी पढाइदिए हुन्छ पाठ्यक्रममा।
तर त्यो विषयमा त दाइ राज्यले अनुसन्धान गर्ने, त्यसलाई चाहिँ प्रोत्साहन गर्ने, त्यो होइन, हाम्रो देशमा भएका प्राकृतिक स्रोत साधनहरूलाई उत्खनन गर्ने, त्यसलाई प्रोत्साहन गर्ने हो, त्यसलाई चाहिँ बजार व्यवस्थापनमा चाहिँ वैदेशिक व्यापारहरूसँग चाहिँ सम्बन्ध बढाउने, यी कुराहरू राज्यले चाहिँ किन गर्दैन?
पोखरा एरियामा तपाईँको हजुर त्यो पोखरा इक्जाम्पल हजुर ओके तपाईँको
खास यो त हिजोको दिनमा त हामीले त हाम्रो उत्पादनले त विदेशलाई चाहिँ सहयोग गरे हो, हाम्रो इतिहासहरू त धेरै छ। तर आज समृद्धको बाटोमा जाने भन्दै गर्दा हाम्रो उत्पादन चाहिँ सबै चाहिँ आयात गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो त नि खास?
यस्तो छ कि सर, के छ नि, नेपाललाई चाहिँ समृद्ध नहोस्, यिनीहरू चाहिँ भनौँ न हाम्रा क्रेता हुन् र हाम्रा कुल्ली मात्रै हुन् भन्ने चाहना राख्ने पनि सानो तत्व, एउटा तत्त्व स्वार्थ समूह त्यो पनि छ क्या नेपालमा हो।
यसको कारण चाहिँ के हो दाइ? हजुर,
नेपालमा भनौँ न बाहिर छ, त्यसले चाहिँ अब नेपालमा त्यस्ता मान्छेहरू, हाम्रा कर्म ब्युरोक्राट्सहरू, हाम्रा पोलिसी मेकरहरू, हाम्रा नेताहरू त्यस्ताको कमिसनमा बिग्रिन्छन् क्या। समस्या यो हो। उनीहरू एउटाको चाहिँ स्वार्थको लागि तपाईँको त्यो लोड सेडिङ, कुलमान लोड सेडिङ बिजुली कहाँ थियो र भने कुलमान आउने बित्तिकै भत्तै के हो भनौँ न, त्यति छोटो पिरियडमा के ड्याम बनाएर त्यो एउटा चाहिँ हाइड्रो पावरको प्रोजेक्ट तयार गरेर कुलमानले झ्याप्पै एकैचोटि बिजुली चाहिँ बालेर चाहिँ भनौँ न त्यो लोड सेडिङ मुक्त नेपाल बनाएको होइन, त्यो बिजुली त त्यहीँ थियो।
होइन, त्यहाँभन्दा अगाडिका कार्यकारी नेतृत्वहरूले पनि त चाहिँ त्यसको पहल त गरे होला नि त, फेरि त्यसरी नदिउँ न।
यो बाबा तिनीहरूले इन्भर्टरसँग ब्याट्री छ, इन्भर्टर ब्याट्री जेसँग कमिसन खानालाई, जेनेरेटरसँग कमिसन खानालाई चाहिँ अब लोड सेडिङ गराइदिने, यस्तो त हाम्रो व्यवस्था छ।
त्यही त
फेरि यसमा म फेरि कर्मचारीलाई त पटक्कै दोष दिन्न। म भाइ एउटा साँचो कुरा भन्नुहुन्छ भने कर्मचारीलाई त म कति दोष दिने पक्षमै छैन। उनीहरूलाई त यो बढीको बोको के त्यो राजनीतिक नेतृत्व नै हो क्या सबै कुराको डिसिजन गर्ने हो।
हो
तपाईँको एउटा कर्मचारी र अफिसरको तलब 40-50 हजार कति छ होइन, त्यही होइन र?
हो
एउटा चाहिँ प्रहरीको तलब 30,000 होला होइन, हो 30, 40, 50 हजार हो। कि त बजार कन्ट्रोल हुनु पर्यो हो। महँगी यस्तो छ, एउटा फ्ल्याट खोज्यो बजारमा, सबै भएको ठाउँमा एउटा फ्ल्याट खोज्यो भने तपाईँको 15-20 हजार रुपियाँ भाडा लिइदिन्छ हो। अब पेटभरि खाजा खाउँ भने 500 रुपियाँ लाग्छ होला सायद होइन, पेटभरि त्यति पनि सायद त्यस्तै होला, 400-500 रुपियाँ खर्च हुन्छ। साथीभाइ हुन्छ, सामाजिक सम्बन्ध हुन्छ हो, आफ्नो दायित्व हुन्छ, बुवा आमाप्रति दायित्व होला, दाजुभाइप्रति होला, दिदीबहिनीप्रति होला। भनेपछि एउटा कर्मचारीको 40-50 हजार जिन्दगी चल्छ, कम्तीमा 1-1.5 लाख रुपियाँ यो महँगी अनुसार त चाहिन्छ के हो।
परिवारप्रति होला।
टन्न तलब दिएर टन्न खुवाएर पो काम लाउने हो भने खान
तर ए दाइ, अब तलब खुवाउन सक्ने राज्यको अवस्था हुनु पर्यो होइन। आज हेर्नु त प्रहरी जवानहरूको कसरी
यो बाबा थोरै राख न त, थोरै राख, यिनलाई यो प्रदेश चाहिन्छ, यो डाकाहरूलाई यो प्रदेश किन चाहिएको, कसले मागेको थियो प्रदेश भने मागेको प्रदेश चाहिएको कसलाई हो भनेको यो यति सानो देशमा त्यो पार्लियामेन्टमा चाहिँ ती लट्ठुरामहरू ती केही भिजनै नभएको त्यो किन जानु परेको?
भनेको प्रदेशका सांसदहरूको काम छैन।
हाम्रो संसदमा प्रदेशको त कामै छैन, सङ्घीय संसदको कुरा गरिरहेको मैले हो।
अच्छा,
सङ्घीय संसदमा पनि चाहिँ त्यत्रा ती किन चाहियो भनेको क्या ती तिनको भिजन के हो भने के गर्न गएका, के विधान के विधायक गरेका, के कुरा नीति नियमहरू के चेन्ज गरे, के बनाए, जनतालाई सजिलो बनाउने होइन। सबैको साथ आखिर त्यसो चाहिँ रूप जस्तो भए पनि सार भनेको त जनतालाई सहज हुनु पर्यो।
हो,
जनताको जीवनशैली, मेरो जीवनशैली, तपाईँको जीवनशैली हो, सहज हुनु पर्यो हो। परिवार चाहेसम्म एक ठाउँ चाहिँ बाध्यता आर्थिक कारणले हो, एउटा रोजगारीको कारणले हातमुख जोड्नको लागि चाहिँ त्यो खोजीका लागि परिवार विखण्डित हुनु भएन के, बुझ्नुभयो?
बाँच्नका लागि
बुढो यसो गाउँतिर गयो बुढो खै त नि भनेर सोध्नै नपर्ने, कुन देशमा छ नानी, कुन देशमा हुनुहुन्छ दाइ, यस्तो सोध्नु पर्ने हो। यस्तो पनि परिस्थिति हुन्छ हो। फल्ने सबै सारा खेत बाँझो छ यार, सारा कुरामा सिन्डिकेट गराएको छ, युवालाई बगाएको छ, त्यही रेमिटेन्समा त्यही रेमिटेन्स ल्याएको छ, खाएको छ, कति घिच्न सकेको घिच्न पनि होइन, एउटा पाप धर्मको पनि कुरा हुन्छ के हो।
भनेको
उघार टुक्का हालेको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको चाहन्छ 15-20 करोड त उहाँलाई यार राज्यले चाहिँ हामीले पैसा तिरेको छौँ उहाँको लागि स्वास्थ्य उपचारको लागि हो। त्यस्तो मान्छे उहाँ अहिले पनि भ्रष्टाचारीहरूको चाहिँ एकदम पुरा संरक्षक भएर हो, एउटा निर्दोष मान्छेहरू
हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचारीहरूको संरक्षण गर्नुभएको छ।
त्यही देखिन्छ नि भने के अब त्यो रातारात सरकार चेन्ज भयो, अब चाहिँ माघैदेखि चाहिँ रवि लामिछाने एउटा सानो दोषी भए पनि सानो मात्रामा कम्पनी मार्फतै कति उताबाट दोषी होला, सहकारीमा केही प्रमाणै भेटिएन, संसदमा त्यत्रो जनताले पत्याएर जिताएर पठाएको ती गगन थापा संसदमा कुर्ली कुर्ली प्रमाण प्रमाण, अहिले प्रहरीले पनि प्रमाण नभेटेर अदालतले सरकारी वकिलले प्रमाण नभेटेर हैरान छ हो। यसलाई नि प्रमाण भन्न पऱ्यो, त्यसलाई नि प्रमाण भन्न परेको छ, ए खोज्दा खोज्दा हैरान छन्। त्यस्तो गरी गरी चाहिँ मुद्दा दायर गर्न परेको छ, प्रमाणै पाएन। त्यो ग्याङ जुनले प्रमाण प्रमाण चिच्याउने ग्याङ थियो नि, त्यो ग्याङलाई यो रवि लामिछानेले इन्भेस्टिगेसन गर्दा उनलाई परेको मानसिक क्षति हो, उनलाई परेको बिचमा भएको मानव अधिकार हरण, यी लगायत तिनीहरूले झुटो बोलेकोमा हो, झुटो बोलेर समाजमा भाषी क्रिएट गर्न पाइँदैन के त्यो लेभलको नेताले, बुझ्नुभयो नि।
हो। म एउटा सामान्य लेम्यानले यार, राज्यबाट कुनै सुविधा नलिएको व्यक्तिले, एउटा जनताले, भुइँ मान्छेले, हामी भुइँ मान्छेको आवाज बोल्ने मान्छेले बोल्नु एउटा कुरा हो।